भयो भने केही फाइदा हुँदैन। तपाईँले, म फेरि पनि भन्छु, तपाईँले अमेरिकाको राष्ट्रपतिलाई चिन्नुभयो भने केही पनि फाइदा छैन। प्रिय मित्रहरू, जबसम्म तपाईँ सम्बन्धमा हुनुहुन्छ उहाँले तपाईँलाई हरेक कुरोमा सहायता गर्नुहुन्छ। त्यस्तै प्रिय मित्रहरू, तपाईँले परमेश्वरलाई चिन्नु भएको छ कि परमेश्वरसँग घनिष्ठतामा हुनुहुन्छ, त्यो ठुलो कुरा हो। प्रिय मित्रहरू, चिनेर मात्र भूतहरू, प्रिय म तपाईँलाई भन्न चाहन्छु, क्रिस्चियन धेरै बिरामीमा बिरामी, गरिबीमा गरिबी, भूत जम्मै क्रिस्चियनलाई लाग्छ, गरिबी जम्मै क्रिस्चियनलाई, अभाव जम्मै क्रिस्चियनलाई, एक्सिडेन्ट भएर दुर्घटना भएर मर्ने क्रिस्चियनै किन त प्रिय मित्रहरू? तिनी जो क्रिस्चियन येसुलाई चिनेका छन्, येसुसँग सम्बन्धमा छैनन्, तिनीहरूलाई हरेक समस्या आउँछ। प्रिय मित्रहरू, येसुलाई नचिन्ने को छ र प्रिय मित्रहरू? भारतको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री येसुलाई सबैले चिन्छन्, तर येसुलाई चिनेर मात्र सबै समस्याको हल भएको छैन। प्रिय मित्रहरू, येसुलाई चिन्नु ठुलो कुरो होइन, येसुसँग सम्बन्ध रहनुहोस्। सम्बन्धमा अन्य भाषामा प्रार्थना गर्दै रिष्टा राबारा मान्दोरो खोतोरो बोरो हरेक समय येसुलाई महिमा दिँदै, प्रशंसा गर्दै, उहाँसँगको घनिष्ठतामा अगाडि बढ्दै प्रिय मित्रहरू, दियाबलसको विरोध गर्दै हामीले अगाडि बढ्नुपर्छ। दियाबलसका सन्तानहरूले अहिले हामी येसुका छोराछोरीहरूलाई धेरैलाई खुट्टा तान्ने रोगमा, बिरामीमा धेरै पार्ने गरेको छ। किन त प्रिय मित्रहरू? तपाईँले पल्टाउनुहोस्, याकुब 4:7 भन्छ, म पढिदिनेछु, सुन्नुहोस्। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
Yes, amen.
दियाबलस हामीबाट भाग्नेछ। सबैले भन्नुहोस्,
Yes, amen, amen, amen. भाग्नेछ।
अन्त ठुलो स्वरले भन्नुहोस्, दियाबलस हामीबाट भाग्नेछ।
दियाबलस हामीबाट भाग्नेछ।
हामी दियाबलसको विरोध गर्छौँ,
हामी दियाबलसको विरोध गर्छौँ।
हामी येशूसँग सम्बन्धमा छौँ।
येशूसँग।
हामीलाई ल प्रिय सुन्नुहोस्, जब येशूसँग सम्बन्धमा हुन्छ नि, तपाईँ र म कुनै व्यक्तिसँग, हाम्रो साथीसँग जब सम्बन्धमा हुन्छौँ, हामीलाई उसले सबै कुरा दिन्छ, सापर दिन्छ। अस्ति मैले देखेको थिएँ तपाईँले उहाँलाई पैसा दिँदै हुनुहुन्थ्यो, तपाईँ दुईजना सम्बन्धमा भएर दिएको, तपाईँले अर्कै मान्छेलाई दिनु भएन। किन? किनकि तपाईँ दुईजना सम्बन्धमा हुनुहुन्छ। प्रिय मित्रहरू, येशूसँगको सम्बन्धताले हामीलाई हरेक आशिष लिएर आउँछ। आमेन। प्रिय मित्रहरू, जब हामी येशूसँग गहिरो सम्बन्धमा पर्छौँ, उहाँसँगको हाम्रो लभ, हाम्रो माया, गहिरो प्रेम हामी जब येशूसँगको हाम्रो हुन्छ नि प्रिय मित्रहरू, तब हामीलाई केही कुराको अभाव हुँदैन। भजन सङ्ग्रह 23:1 भने जस्तै, परमप्रभु मेरो गोठालो हुन्, मलाई केही कुराको अभाव हुँदैन, किनभने उहाँले मलाई हरेक शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर पनि जानु परे तापनि खतरादेखि डराउने छैन भनेर त्यहाँ लेखेको छ। प्रिय मित्रहरू, सम्बन्ध अति जरुरत छ, किनभने प्रिय मित्रहरू, अदनको बगैँचामा आदम र हव्वा परमेश्वरको उपस्थितिमा रहन्थे। परमेश्वरले एउटा बगैँचाको बिचमा एउटा जीवन र मृत्युको एउटा ज्ञान दिने रुखको फल थियो। त्यो रुखको फल नखानु, जुन दिन त खानेछस् त्यो दिन मर्नेछस् भनेर परमप्रभुले भन्नुभएको थियो। जुन दिन तैँले त्यो फल खान्छस् त मर्नेछस् भनेर परमप्रभुले भन्नुभएको थियो। अनि एक दिन शैतान आएर भन्यो, परमेश्वरले तिमीलाई कुनै फल नखानु भन्नुभएको छ भन्दाखेरि हव्वाले भन्नुभयो, यो फल नखानु, तिमीहरूले जुन दिन यो फल खानेछौ त्यो दिनमा तिमीहरू मर्नेछौ। शैतानले भन्यो, खाऊ, तिमीहरूले त्यो फल खायो भने परमेश्वर जान्नुहुन्छ, तिमीहरू परमेश्वर जस्तै हुनेछौ, तिमीहरूमा बुद्धि आउनेछ भन्छ। अनि बाइबलले भन्छ, बुद्धि चाह गर्नलाई त्यो फल तिमीले खाइन्। प्रिय मित्रहरू, त्यो फल किन खाइन् त? बुद्धि पाउनलाई त्यो फल खाइन्। परमेश्वर पिताले नखानु भनेको फलमा यहीँ रहेछ बुद्धि सोचिन्। प्रिय मित्रहरू, उहाँले त्यो फल नखानु भन्नुभएको थियो। किन नखानु भन्नुभयो त? हव्वाले सोचिन्, यहीँ रहेछ बुद्धि, यहीँ रहेछ ज्ञान, यहीँ रहेछ सफलता भनेर हव्वाले त्यो फल खाइन्। प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले नगर भनेको, परमेश्वरले जे कुरालाई घृणा गर्नुहुन्छ त्यसलाई हामीले पनि घृणा गर्नुपर्छ। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, तपाईँ र म पनि पापलाई घृणा गर्छौँ। परमेश्वरले जे कुरालाई माया गर्नुहुन्छ त्यो कुरालाई हामी माया गर्छौँ। प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, आज धेरै मान्छेहरू धेरैले भन्ने गर्छन्, म क्रिस्चियन भएर पनि म व्यभिचारमा फसेँ, म क्रिस्चियन भएको 10 वर्ष भयो, मसँग रोगहरू छन्, क्रिस्चियन भएको 20 वर्ष भयो, मसँग हरेक समस्या छन्, म कहिले पनि स्वतन्त्र र शान्तिमा जिउन पाएको छैन भनेर भन्छन्। किन त त्यो? किन तिनीहरू त्यस्तो भएको? जब हामीले येशूलाई पाउँछौँ, येशू धनी हुनुहुन्थ्यो, तपाईँको र मेरो निम्ति गरिब हुनुभयो।
उहाँ पवित्र हुनुहुन्थ्यो, तपाईँको र मेरो निम्ति दोषी हुनुभयो। उहाँले हाम्रा पापहरू, हामीमा आउने अशान्तिहरू, गरिबीहरू, रोगहरू सबै लिइसक्नु भएको छ। अझै पनि हामी गरिब किन हुन्छौँ? प्रिय मित्रहरू, हामी वचनमा विश्वास नगरेर, वचनले भन्छ येशूका कोराका चोटले तिमी निको भइसकेको छौ। जसले जेसुकै भनोस्, फेसबुकले जेसुकै भनोस्, नेपालका टेलिभिजनले जेसुकै भनोस्, समाचारले जेसुकै भनोस्, तर हामी बाइबलमा विश्वास गरेर बाइबलले भन्छ येशूको गरिबले तिमी धनी भएका छौ, हामी धनी भएका छौँ, येशूको कोराका चोटले तिमी निको भएका छौ, हामी निको भएका छौँ। आमेन।
Yes, आमेन।
अब हामीमा दण्ड छैन। सबैले भन्नुहोस्, अब ममा कुनै दण्ड छैन।
अब ममा कुनै दण्ड छैन।
हालेलुया। परमेश्वरको आवाज सुन्न अति जरुरी छ प्रिय मित्रहरू। धेरैले परमेश्वरको आवाजलाई नसुनेर धेरै मान्छेहरू नष्ट भइरहेका छन् रोगमा रोग। प्रियहरू, किन आवाज सुन्दैनन्? पवित्र आत्मा हरेक माथि पवित्र आत्मा हुनुहुन्छ, हरेक सबै माथि पवित्र आत्मा हुनुहुन्छ। सबैले परमेश्वरको आवाज सुन्न सक्छ, सबैले अन्य भाषामा प्रार्थना गर्न सक्छ, सबैले अन्य भाषा बोल्न सक्छन् प्रिय मित्रहरू। हालेलुया। जब हामीले परमेश्वरसँगको सम्बन्ध गाँच्छौँ, उहाँले आफ्ना मनका कुरा सबै आशिषहरूले हामीलाई लाग्नुहुन्छ अनि हामीलाई केही कुराको अभाव हुँदैन। प्रिय, अभाव हुने भनेको जो परमेश्वरसँग सम्बन्धमा छैन त्यो मान्छे अभावमा रहन्छ। किनभने प्रिय मित्रहरू, येशूलाई जस्ट चिन्ने व्यक्ति सफलता पाउन सक्दैन। येशूलाई त सबैले चिन्छन्, तर आजदेखि हामी येशूसँग घनिष्ठ सम्बन्धमा हुनेछौँ। हालेलुया। हामी येशूसँग घनिष्ठ सम्बन्धमा भएर येशूको कार्यको घोषणा गरेर हामीले अगाडि बढ्नेछौँ।
आमेन।
हालेलुया। भजन सङ्ग्रह तपाईँले पल्टाउनुहोस्। भजन सङ्ग्रह 103 तपाईँले पल्टाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 103 को भजन सङ्ग्रह 103 को 5 पदमा पढ्नेछौँ। जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्।
Yes, amen, amen, amen.
जसले तेरा इच्छा उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै होस्।
I receive, I receive.
प्रियहरू, केही समस्या छ, येशूलाई पुकार्नुहोस्। येशू धन्यवाद, तपाईँले मलाई मेरो समस्याको समाधान गरिदिनु भएको छ। रोग छ, धन्यवाद येशू, तपाईँले मेरो रोग निको पारिसक्नु भएको छ। प्रिय मित्रहरू, अहिले 80 वर्ष 100 वर्ष भएका धेरै पुराना क्रिस्चियनहरूले प्रार्थना गर्छ।
Yes, amen.
म फर्स्ट प्रार्थना हुँदाखेरि, फर्स्ट येशूलाई चिन्दाखेरि पनि म येशू मलाई निको पार्नुहोस्, येशू मलाई आशिष दिनुहोस् भन्थेँ। अहिलेसम्म पनि त्यही भन्छु भन्थेँ अस्ति एउटा मान्छेले। प्रिय मित्रहरू, प्रार्थना चेन्ज गर्नुहोस्। अहिले तपाईँ र मैले गर्ने प्रार्थना, येशू धन्यवाद मैले प्राप्त गरिसकेँ, येशू धन्यवाद म रोगी छैन, निको भइसकेँ, येशू धन्यवाद म धनी छु, म निरोगी छु, म आशिषित छु, मेरो घराना आशिषित छ, मेरो देश आशिषित छ, मेरो समाज आशिषित छ। हामी जब आशिषित छौँ भनेर हामी अब घोषणा गर्नुपर्छ। अब धेरै दिनुहोस् दिनुहोस्, एकचोटि माग्ने, हामी 24 घन्टा हामी आराधनामा, परमप्रभुलाई प्रशंसामा हामी समय बिताउने। हालेलुया। प्रिय हो, जसले तेरा इच्छा उत्तम कुराले तृप्त पार्नुहुन्छ। प्रिय, धेरैले भन्ने गर्छन् परमेश्वरको इच्छा भए म निको हुँ, परमेश्वरको इच्छा भए म धनी हुँ, परमेश्वरको इच्छा भए मेरो उत्तम कुरा आउँछ। प्रिय, यहाँ भन्छ बाइबलले उत्तम कुरा तेरो इच्छा पुरा गर्नुहुनेछ भन्छ। प्रिय मित्रहरू, यहाँ हेरौँ हामी, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, तेरा इच्छा भन्नुहुन्छ परमेश्वरले, जसले तेरा इच्छा उत्तम कुराले तृप्त हुन्छ। हामी उहाँको इच्छा, हामी रोगी हुनुभएको भए उहाँ किन कोरा खानुहुन्थ्यो? उहाँको इच्छा हामी गरिबीमा हुनुभयो, उहाँले किन उहाँले हाम्रो निम्ति गरिब हुनुहुन्थ्यो? हामी पापी हौँ भने उहाँ किन हाम्रो पापलाई लिएर क्रुसमा जानुहुन्थ्यो? हामी अझै पनि पीडित, हामी प्रिय मित्र अझै पनि गरिबी लास्टै क्रिस्चियनहरूको परिस्थिति देखेर धेरै रुन्छन् प्रिय मित्रहरू। किन त? उहाँहरूले परमेश्वरसँग घनिष्ठता नगरेर। प्रिय मित्रहरू, जसले परमेश्वरसँग घनिष्ठता हुन्छ, परमेश्वरसँग सम्बन्ध हुन्छ, परमेश्वरसँग गहिरो प्रेममा फस्छ नि, त्यो मान्छेलाई कुनै कुराको अभाव हुँदैन। सबै कुरा उसलाई परमेश्वरले तृप्त गर्नुहुन्छ। हालेलुया। ओ रोमान्दा।